Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपकी रुमालों में भी सामर्थ्य है।
Amen. Amen.
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
Amen. Amen. Amen.
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया।
Hallelujah.
1, 2, 3। Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग से।
Receive that. Receive that fire. Anointing, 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 anointing. पूरी तरह आ रही है। Receive, receive, receive. ये तेरे ऊपर आ रहा है। मोनिका, रिसीव कर। आंखें खोलो, रिसीव कर। Receive, receive anointing, receive anointing, anointing. ये ले टच, ये ले टच, ले ले, ले ले यीशु के नाम। ये ले टच, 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 फायर। ओ ओ ओ ओ, आने दे, आने दे उसे अपने ऊपर, आने दे उसे। ऑनलाइन रिसीव कर। अनॉइंटिंग, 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 अभिषेक आए, अनॉइंटिंग, अनॉइंटिंग। ये तुझे नया कर दे, ये तुझे नया कर दे, ये तुझे।
हेर्नुहोस् त झन् अब तिखारिएर के के भयो भने नि डरको छैन। आत्मा तपाईँहरूले पाउनु भएको छ र कसैको लागि के गर्नलाई डर लाग्छ भने चाहिँ झुट्ट हो त्यो। तपाईँले पवित्र आत्मा पाएको छैन, पवित्र आत्मा पाउनै भएको छैन। हिजो लगाइन 3 जना कोरोना पोजिटिभलाई यो मान्छेले हात राखेर प्रार्थना गरेको, उनीहरू भागेर आएको यहाँ समातेर के को सर्छ, के को इन्फेक्सन, खै त जाति भयो त इस्यु भन ल हेर्नु त अब होइन। हेर्नुहोस् तपाईँले प्रभु सरी भन्नुहोस्। पवित्र आत्मा चाहिँ डरको आत्मा होइन है, साहसको आत्मा हो। भरेर अहिले त झन् अब तिखारिएर के के भयो भने नि डर छैन भने नानी दियो चिसो न चिसो हुँदो रहेछ, कक्रक्कै परेको, एउटा त्यो कात्रोले त बेरेको हो भनेर भनेको चाहिँ मलाई पक्का थाहा छ। यसो गरेर त्यति भन्दाखेरि चाहिँ मेरो आँखा बन्दै छ, त्यो नानीको खुट्टा लरक्क हल्लियो क्या। म त तर्सिएछु अथवा मेरो ध्यानै भङ्ग भयो। भुलुक्क आँखा खोलेछु मैले, हेरेको त त्यो नानी त आँखा टुलटुल घुमाइ पो रहेछ, खुट्टा त अघि सिधा त्यो लरक्कै पो भएछ, सिधा थियो नि यसो भएछ होइन। यसो राम्रो हेरेर के भयो यो, मरेको मान्छे ठिकै छ त, फेरि मान्छे त नानी त ठिकै छ। त्यो आमा चाहिँ र बाउ चाहिँ रोइरहेछ रोइरहेछ। मलाई मार्नुको लागि आउनेहरू चाहिँ सबै डन्ठा बोकेर यसरी यसो उनीहरूलाई हेरेको, उनीहरू पनि हेरेको हेरेको स्ट्याचु भएर बसिरहेको छ। हो दाइ तपाईँको नानी त ठिकै छ त। हतार हतार उनीहरू बुढाबुढीले आँखा खोलेर हेरेको त नानी त टुलटुल हेरिरहेछ। लु लिनुहोस्, नानी त ठिकै रहेछ त भने। अनि उनीहरूलाई थाहा भयो नि प्रभु यीशुले ठिक भयो, मरेको हो नि त, सर्टिफिकेट छ। अनि यति साह्रो खुसीले रुयो क्या। अनि मैले त्यो मलाई मार्न आउने दाजुभाइलाई भने, हो दाइ नानी त ठिकै रहेछ त, मैले प्रभु यीशुले ठिक पाऱ्यो भनिनँ नि, फेरि ठिकै रहेछ त ऊ भनेर। होइन होइन भाइ, हामीलाई थाहा भयो नि तिमीले छुँदै त्यो नानी हल्लिएको, तिम्रो यीशु चाहिँ नि साँच्चै तिमीले भनेको छ नि, यीशु चाहिँ साँच्चै सत्य रहेछ भाइ। लु आजसम्म चाहिँ हामीले हाम्रो देउता देवीले चाहिँ यस्तो गरेको चाहिँ हामीले देखेन भाइ, तिम्रो यीशु चाहिँ एकदम पक्का रहेछ। तिमी त त्यसै हामीले पागल भनेको त तिमी आज उसको ज्ञानमा पो तिमी त यस्तो भएको रहेछ त, र साँचो कुरो रहेछ भाइ। लु अब चाहिँ कसरी हामी पनि इसाई हुनुपर्ने हो, बनाइदियो भाइ हामीलाई इसाई पो भन्छ होइन। अनि एक्साइटेड भइराखेको छ होइन, यसलाई छोड्दैन भाइ हामी भन्दैछ। आमामामा उनीहरूको एक्साइटेड तँलाई कसरी बप्तिस्मा लिएको थियो तैँले? त्यही अनुसार गरिदिए भन्न थाल्यो। हो, लगेर पास्टर पनि होइन, के पनि होइन, 40 दिनको विश्वासी त हो होइन, 40 देखि चाहिँ अलिकति माथि पुगेको थियो।
3, Holy Spirit. In the name of Jesus. Touch Holy Ghost. हट जाओ। Touch Holy Spirit. In the mighty name of Jesus. Touch Holy Ghost. हट जाओ। Touch Holy Spirit. Touch Holy Ghost. Touch Holy Ghost. क्योंकि जब इसमें आप सामर्थ्य है, हाँ, तो आपके कपड़ों में भी सामर्थ्य है, आपके रुमालों में भी सामर्थ्य है।
Amen. Amen.
और जब ये आप बीमारों पे रखोगे जाके, वो हील हो जाएंगे।
Amen. Amen. Amen.
जिस जगह पे आपको डर लगता है, आपने वहां रखना है जाके, आपको प्रभु की प्रेजेंस उतरेगी उस जगह पे।
Oh yes, Lord.
अब देखेंगे आज। हालेलुया।
Hallelujah.
तैयार है?
Oh yes.
बोलो प्रभु मैं भरने के लिए तैयार हूँ। हालेलुया। 1, 2, 3। Holy Spirit. In the name of Jesus. In the name of Jesus.
Oh Jesus, thank you.
भर जाओ, भर जाओ। आग से, आग से, आग से।
तपाईँले हेर्नुभयो टिबी जोसुवाको दाजुले दिएको गवाही सुन्नुभयो तपाईँले, र चङ्गाइको भिडियो पनि तपाईँले हेर्नुभयो र कति शक्तिशाली चङ्गाइ छ। पास्टरै हुनु पर्दैन नि सेवकाई गर्नलाई, चङ्गाइको शक्ति काम गर्नको लागि। तपाईँहरू अगुवा दास भन्ने शब्दहरू छ एल्सदाईमा, पास्टर भन्दैन। तर यो प्रतिमा तपाईँहरू बल गर्नुहोस् न, अनि तपाईँहरूले पनि यो काम गर्न सक्नुहुनेछ। प्रभु येशूले बोल्नुभएको वचन चाहिँ सिद्धिएको छैन, सेलाएको छैन, ताजै छ, ताजै छ। तर तपाईँले के गर्नुपर्ने छ, पिता पुत्र पवित्र आत्माको सेवकाई चाहिँ सधैँ नै गरिरहनुपर्छ। कोही बेला पवित्र आत्माको विषयमा मात्रै पनि फाल्टु सेवा पनि गर्न सक्नुहुन्छ, गर्नुपर्छ। र रिसिभ नगर्दा के हुन्छ त? तपाईँहरूले अब बप्तिस्मा लिन मात्रै नाम लियो, अरू बेला चाहिँ नलिनु, यो कुरा हो त। तपाईँले मत्ती 12:31 र 32 वचन पढ्नुहोस्। ईश्वर निन्दा र पुत्र निन्दा गर्नेलाई क्षमा छ, तर पवित्र आत्मालाई इन्कार गर्नेलाई यस युगमा र आउँदो युगमा पनि क्षमा छैन भनेर बोल्नुभएको वचन सेलाएको छैन। म पोहोरको साल एल्सदाईको उहाँ इन्डियाको, म त अहिले अमेरिकामा छु र एल्छा दाईकै मण्डलीका एकजना भाइ थियो, श्याम भाइ भन्ने गुरुङ, र उहाँलाई मैले भन्दै थिएँ, भाइ पवित्र आत्मालाई चाहिँ स्वीकार गर्नु ल, स्वर्ग जानुको लागि हामीले निश्चय भएर हामीले स्वीकार गर्नुपर्छ, त्रिएक परमेश्वरकै सेवा गर्नुपर्छ भनेर मैले भन्दै थिएँ। त्यो बेलुका मैले त्यसरी भनेर म उसँग बोलेँ। अनि ए दिउँसोखेरि अनि बेलुका म प्रार्थना गरिरहँदाखेरि त उहीँ लगेर देखाइहालेँ मलाई, उनीहरूको मण्डलीमा लगेर देखाएँ। पुरा अन्धकारले ढाकेको रहेछ, उसको पट्टिमा चाहिँ उसको रूप अलिअलि मात्रै देखिरहेको थियो, यतापट्टि चाहिँ सेतो ज्योति थियो, यतापट्टि चाहिँ कालो थियो, त्यो कालोपट्टि त्यो भाइ थियो। अनि त्यतिखेर चाहिँ पवित्र आत्माले के भन्यो, त्यसले मलाई स्वीकारोस् भनेर बोलेको मैले सुनेँ यो उज्यालोबाट चाहिँ। अनि यतै उज्यालोबाट नै प्रभु येशूको आत्माले बोल्नुभयो, आदि पाप बोकेर स्वर्ग जान सक्दैन भनेर बोल्नुभएको मैले सुनेँ। सत्य गवाही म दिँदैछु, एउटा पनि यसमा झुट लागेको छैन। र अरूलाई झुटमा बोलेर आफ्नो नाम ठुलो बनाएर नरक जानु छैन मलाई। तिमीले बोलेको वचन चाहिँ हो भने हो, होइन भने होइन मात्र हो, त्योभन्दा बढी दुष्टबाट आउँछ भनेको छ मत्ती 5:37। अनि फेरि झुट्टो गवाही नदिए भनेको छ, झुटो गवाही दिएर नरक जानु छैन हामीलाई। जो स्वर्ग खुलेको 5 वर्षभित्रमा 8 चोटि स्वर्ग राज्यमा पुगेर देखेँ, आत्मामा गएर, शरीरमा होइन, प्रार्थना गर्दा लगेर देखाएको, कोही बेला सपनामा लगेर देखायो, स्वर्ग अनि नर्क पनि देखेको मैले आत्माद्वारा। र त्यस प्रकारले म सत्यताद्वारा तपाईँलाई गवाही दिँदैछु। र पिता पुत्र पवित्र आत्माको सेवकाई गरिनुपर्छ। अब यहाँनिर प्रेरित पाउलले के भन्छ त, यदि तपाईँ त्यो खालको सेवकाई गर्नु चाहनुहुन्छ, प्रार्थना गर्दा प्रभुको महिमाको कामहरू देख्न सकियोस्, स्वर्ग राज्य खुलेको देखियोस् भनेर भन्नु चाहनुहुन्छ भने तपाईँले विश्वास राख्नुहोस्, गर्नुहोस् यो कुरामा। र म तपाईँलाई पहिला यो वचन पढेर सुनाउनेछु। यहाँ पहिलो कोरिन्थी 12:3 यसो भनेको छ। यहाँ माथि चाहिँ आत्मिक वरदानहरू भनेर लेखेको छ टपिकमा, र यहाँ लेखेको छ, यसकारण तिमीहरूले यो कुरा बुझेको म चाहन्छु कि परमेश्वरका आत्माद्वारा बोल्ने कसैले येशू श्रापित होस् भन्दैन, अनि पवित्र आत्माद्वारा मात्र येशू नै प्रभु हुनुहुन्छ भन्न सक्छौँ भन्ने लेखेको छ। र वरदानहरू विभिन्न किसिमका छन्, तर पवित्र आत्मा एउटै हुनुहुन्छ। त पवित्र आत्माद्वारा मात्रै, परमेश्वरको आत्माद्वारा मात्रै यो भन्ने अर्थ चाहिँ बुझाइमा अलिक साह्रो पर्छ। परमप्रभुले येशू प्रभुलाई ज्ञान र बुद्धिमा हुर्काउनुको लागि चाहिँ पवित्र आत्मा पठाउनु भएको थियो। को भन्दा परमेश्वर। परमप्रभुले पठाउनु हुने पवित्र आत्मा चाहिँ परमेश्वर हुनुहुँदो रहेछ। र यसै कारण प्रभु येशूले भन्नुभएको छ यूहन्ना लूका 4:18 परमप्रभुको आत्मा म माथि हुनुहुन्छ, दरिद्रहरूलाई ज्ञानमा डोराउन, रोगीहरूलाई निको पार्न भनेर भनेको छ। अनि यहाँनिर फेरि यहाँनिर 27बाट, त्यही पहिलो कोरिन्थी 12:27बाट, तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हौ। परमेश्वरले मण्डलीमा पहिलो प्रेरितहरू, दोस्रो अगमवक्ताहरू, तेस्रो शिक्षकहरू, तब आश्चर्य काम गर्नेहरू र निको पार्ने वरदान पाएकाहरू, सहायता गर्नेहरू, प्रकाशमान प्रसन्न गर्नेहरू, विभिन्न भाषा बोल्नेहरू नियुक्त गर्नुभएको छ। के सबै प्रेरितहरू हुन्? के सबै अगमवक्ता हुन् भनेर लेखेको छ। र यो भन्नुपर्दा तपाईँले पहिलो कोरिन्थी 12 अध्याय पुरा पढ्नुहोस्। तर अब भाषाहरू भनेको छ, भाषा भनेको चाहिँ तपाईँले छान्नुपर्ने छ कि भनौँ जाँच्नु चाहिँ पर्छ कि कुन भाषा बोल्दैछ भनेर तपाईँ अगुवाले पवित्र आत्माको अभिषेक पाएकोले प्रार्थना गरिदिनुपर्छ। र अन्य भाषा चाहिँ प्रभुले मर्कुस 16:17 भनेको छ, मेरो नाउँमा विश्वास गर्नेहरू यी चिन्ह हुनेछ, तिनीहरूले भूतहरू धपाउनेछ, रोगीहरूलाई निको पार्नेछ र तिनीहरूले नयाँ भाषा बोल्नेछ भनेको छ। 18मा रोगीहरूलाई निको पार्ने, हात राख्ने, रोगीहरूमाथि हात राख्ने निको पार्नेछ भनेको छ। र निको पार्न चाहेको त मैले देखेको छु, तर पार्न सकिराखेको नदेखेको छु। र त्यसरी नयाँ भाषा बोल्नेछ भनेको छ। नयाँ भाषा भनेको चाहिँ अन्य भाषा हो, अन्य भाषा हो। र यशायाह 28:11 भनेछ, विदेशीहरूको ओठबाट म अन्य भाषाहरू बोल्नेछु भनेर यशायाह अगमवक्तासँग बोलेको छ। र यसरी तपाईँहरूले छुट्याउनु पर्नेछ। र जो अगुवाले चाहिँ बसेर प्रार्थना गर्नुपर्छ, त अगुवा पनि पवित्र आत्माको अभिषेक भएको हुनुपर्छ। र तपाईँले थाहा पाउनुहुनेछ चङ्गाई बोक्नु थाल्छ भनेको कुरा, उसको शरीरबाट चङ्गाई भनेको कुरा चाहिँ उसबाट पवित्र आत्माको शक्ति बग्नु थाल्छ। जसमा पवित्र आत्मा रहेको छ उसमा पवित्र आत्माको शक्ति बग्नु थाल्छ कि भएका जस्तै किसिमको रोगी बिरामी होस्, क्यान्सर भएका जो यस्तो क्यान्सर के अरे किडनी खराब भएकाहरू होस्, जस्तै बिमारीहरू पनि निको हुन थाल्छ। एल्शदाईको सेवकाईमा दुईवटा कुरा मलाई खुबै मनपर्छ। गाजललाई लिपस्टिक लाउँदैन, त्यो कुरा एकदम राइट पोइन्टमा छ। लाउनु हुँदैन, लाउने कोही स्वर्ग जाने योग्यको मैले देख्न सकिनँ पवित्र आत्माको दर्शनमा, प्रभु येशूको आत्माको दर्शनमा पनि। र अर्को कुरा, व्यभिचार गर्नेलाई पश्चाताप गराएर मात्रै विवाह गर्छ, त्यो चाहिँ खुबै मन पर्यो मलाई, किनभने त्यसो हुनुपर्ने पनि रहेछ। यदि व्यभिचार गर्नेहरूलाई, व्यभिचार गरेर बिहे गर्नेहरूलाई गोडा टेकाएर पश्चाताप नगरिकन बिहे गरिदियो भनेदेखि चाहिँ तिनीहरूको आत्मा चाहिँ भूत प्रेतहरू खेल्ने, हिँड्ने डुल्ने ठाउँतिर चाहिँ लडिरहेको देखाएको छ। त्यो चाहिँ हो आत्मा लडेको। अनि त्यो आत्मा चाहिँ कहाँ गएर बस्छ त भन्दाखेरि चाहिँ बजार बजारमा गएर बस्दो रहेछ। त्यस्तै अब लडेरै खाँदो रहेछ, लडेरै चढ्दो रहेछ, लडेरै बसिरहँदो रहेछ बजारतिर। त्यहाँ पनि लगेर देखायो पवित्र आत्माले। त्यस्तो हुन चाहन्छौ भने पश्चाताप नगर्दा हुन्छ। व्यभिचार गरेर बिहे गर्नेहरूले पश्चाताप नगर्दा हुन्छ। घुँडा टेकेर पश्चाताप गर्नुपर्छ। मण्डलीको अगाडि नभए तापनि अगुवाहरू बसेर दुई चारजना बसेर प्रार्थना गरेको ठाउँमा पश्चाताप गर्नुपर्छ। र दोस्रो भागमा तपाईँहरूले प्रेरित पावलले भनेको छ, जुनै वचनमा पनि अब पिता भनेर सम्मान गरेको छ। पिता भनेको देखिँदैनौँ हामी कि सृष्टिमै आत्मा दिनुहुने परमेश्वरलाई आत्मा भन्नु शरम मान्छ भने परमेश्वरको राज्यमा कसरी जाने हो त? अनन्त जीवन पाउनुको लागि प्रभु येशूले चाहिँ परमेश्वरको राज्य नजिक आएको छ, सुसमाचारमा विश्वास गर, पश्चाताप गर भनेर भनेको छ मर्कुस 4:11, सरी 4:15। तैपनि फेरि अर्को कुरा परमेश्वरले भन्नुपर्छ। अब म यसबाट जान्छु, फेरि तपाईँले अब प्रेरित पावलकै वचनमा पनि रहँदैनौ भने पवित्र आत्मा पनि स्वीकार सेवा गर्दैन। अब यहाँ एउटा कुरा आयो फेरि एल्शदाईमा यो कुरा छ, राजसिंहन भएर चिच्याएर के गरेर गर्छ भन्ने कुराहरू मैले सुनेको थिएँ त्यहाँ सङ्गतिमा। हो, दुष्ट आत्मा बोकेको, संसारको कालो आत्मा बोकेको छ भनौँ, यो देख्नु पनि कालो संसारको आत्मा, अन्धकारको शक्ति भनेको चाहिँ यस्तो कालो हुन्छ। पवित्र आत्माले देखाउनु भएको यो कालो चाहिँ 15मा रात उज्यालो, 15मा अँध्यारो पन्ध्रमा उज्यालो हुन्छ नि, जुनेली उज्यालो, त्यस्तो होइन। त्यो राति अँध्यारोमा हिँड्दा केही पनि गर्दैन। तर पवित्र आत्माले देखाएको यो अन्धकारमा गयौँ भने चाहिँ चिलाउने एलर्जी आउनु थालिहाल्छ। अरूलाई के हुन्छ, मलाई चाहिँ त्यसो हुन्छ। त भने यो चाहिँ शक्तिशाली भूत हो यो चाहिँ। अनि त्यस्तो भूतहरू बास गरेको हुन्छ मान्छेभित्र, मण्डलीभित्र। अनि त्यो बास गरेकोमा चाहिँ जब पवित्र आत्माको शक्तिमा हामी प्रार्थना गर्दै जान्छौँ, अनि प्रार्थना गर्दै जाँदाखेरि चाहिँ अनि मान्छे चाहिँ चिच्याउने, कराउने, रुने, राल सिँगन भएर जान्छ। किन? त्यो कालो निस्केर जानु पऱ्यो नि त। अनि त्यो निस्केर जानुलाई चिच्याउने कराउनु त गर्छै गर्छ। तपाईँले पग्ला मान्छेले देखेछ, उयो त्यो कोही बेला रुन्छ, कोही बेला चिच्याउँछ, कोही बेला एक्लै बोलिरहेको हुन्छ, साथी कोही छैन, एक्लै भात लगाउँदै बोल्दै हिँडिरहेको। किन? उसभित्र भूत छ नि त, सबैलाई थाहा छ। एकैचोटि भूतले पग्ला पारिहाल्दैन, त्यो भित्र बसेर राम्रो राम्रो कुरा काम कुरो गर्नु लाउँछ, व्यभिचार गर्नु लाउँछ, चोर्नु लाउँछ, झगडा गर्न लाउँछ, के के गर्नु लगाएर उसलाई नष्ट पार्छ, भ्रष्ट पारिसक्छ, अधर्ममा पुर्याउँछ अनि अन्त्य गरिदिन्छ। त्यसो र त्यही प्रकारले तपाईँले जान्नुहोस्, सधैँभरि तपाईँले समय समय समयमा, टाइम टाइममा तपाईँले अन्य भाषा बोल्दै गर्नुपर्छ। अघि मैले अन्य भाषा बारेमा वचन बताएँ तपाईँलाई। यी दुईजना पास्टरहरूले अन्य भाषा बोलेर कति शक्ति काम गरिरहेको छ। त्यो अन्य भाषा बोल्दै जाँदाखेरि चाहिँ हामीलाई त्यो अन्धकारको शक्ति पस्नु पाउँदैन। म तपाईँलाई गवाई दिँदैछु। म बहिनीको घरमा पाहुना गएर बसेको थिएँ अनि एकदम ऐठन गरेको महसुस गरेँ। मैले ऐठन गर्न थालेँ। त्यो कोठामा त्यो डनलपमा अशुद्ध आत्मा रहेछ। अनि म बेलुका प्रार्थना गर्दा सुतेँ अनि दुई दिन जाँदा सुतेँ, ऐठन गर्दै थियो। अनि मैले यसो विचार गरेँ, ओहो ऐठन गर्दैछ यहाँ त, ल ठिक छ म विचार गरौँ भन्यो। अन्य भाषा बोलेरै म सुतेरै अन्य भाषा बोल्दै थिएँ। अन्य भाषा भनेको चाहिँ अरू भाषा म जान्दिनँ, मलाई जुन पवित्र आत्माले बोल्न सिकायो त्यो भाषा म बोल्दै थिएँ। रेमा खारा बा सेरे खारा यारा बा रेमा खारा बा प प प प प प प प प रे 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 गर्दै यसरी सुतेको थिएँ म। सुत्दा सुत्दै म निदाएछु। निदाउँदाखेरि त त्यो घरबाट त यत्रो सर्प खङ्लाङ्ला खुङलिङ लामो त झनै 50 फिट जतिको थियो होला। खङ्लाङ्ला खुङलिङ गर्दै गर्दै उछिटेर गयो। गएर पर अलिक टाढो 100-150 किलोमिटर जति टाढोमा चाहिँ ठुलो घर जत्रो कालो धुवाको मुस्लो रहेछ। त्यो सर्प त कङ्लाङ्रा कुङ्लिङ गर्दै गएर त्यो धुवामा पस्यो। अनि म बिम्जेँ। फेरि अर्को सपना देख्दाखेरि त त्यहाँबाट त सर्पको बच्चाहरू यत्रो यत्रो बच्चाहरू यत्रो यत्रो बच्चाहरू यत्रो सलङ बलङ भएर निस्केर जाँदै गरेको देखेँ। भोलिपल्ट बेलुका प्रार्थना, म सुत्ने बेला प्रार्थना गरिरहेको थिएँ। घरको अगाडिपट्टि मान्छेले निल्नु सक्ने ठुलो सर्प आउँदै थिएछ। मलाई टक्कै सिक्कमा पुर्याएर उता देख्दाखेरि त यता घरतिर आउँदै रहेछ, बहिनी घरतिर। त्यहाँबाट चाहिँ त्यसले उफ्रेर चाहिँ फेरि भाग्यो। हेर्नुहोस् है, त्यो भागेको देखेँ। अनि चाहिँ ज्वाइँ चर्चमा जानु माने, नभए चर्च ग्रहण बप्तिस्मा गरेको चर्च जानु नमाने, फेरि त्यसो भइरहेको थियो। अनि चाहिँ चर्च थपक्क जानु माने भन्छु गर्दा गर्दा तब भने अब हेर्नुहोस्, सर्प सुँगुरको मासु एक हो, भूत प्रेत सुँगुरको मासु सर्प एक हो। जबसम्म सुँगुरको मासु छोड्दैन तबसम्म सर्प भागेको देख्दैन मण्डलीले, मैले पनि देखिनँ। तब सुँगुरको मासु छोडेँ तब मण्डलीसँगै रहेको सर्प रहेको देखेँ मैले। तब मैले भैँसीको मासु नछोडेछ भने त त्यो सर्प भागेको मैले देखिनँ। र भैँसीको मासु पनि छोडेँ चट्टै, छोडेपछि चाहिँ सर्प त तिरिरी काँड जस्तो उछिटेर भाग्दै गरेको देखेँ। त भने हामी आफै पवित्र हुनुपर्ने रहेछ नि त, अनि पो पवित्र आत्माको शक्ति बढ्दो रहेछ त। त्यस प्रकारले सुँगुर भैँसी बिल्कुल खानु हुँदैन। तपाईँले आत्मिकी आँखा खोल्नेछ, त्यहाँनिर भनेछ पवित्र आत्माको बारेमा वचन दिएको छ पावलले, र तपाईँले त्यो पुरा वचन पढ्नुहोस्। र अरू ठाउँमा पिता भनेर सम्मान गर्नु भनेको छ। मत्ती 12:49-50 जसले स्वर्गमा हुने पिताको इच्छा पुरा गर्छ तिनीहरू नै मेरो दाजुभाइ दिदी बहिनी आमा हुन् भनेर प्रभुले भन्नुभएको छ। परमेश्वरको राज्यमा हामी जाने हो। मत्ती 7:6 गएर पढ्नुहोस्। मत्ती 7:6 21 प्रभु प्रभु भनेर मात्रै काफी छैन, पिताको इच्छा पुरा गर्नुपर्छ भनेको छ। स्वर्ग पस्न सक्दैन भनेको छ। र त्यहाँनिर अन्य जातिको लागि भनेको होइन, यो जाति विश्वासीको लागि भनेको। 22 गएर हेर्नुहोस्, त्यहाँ भनेको छ तिमीहरूको नाउँमा शक्तिशाली काम गरेन, अगमबानी बोलेन, ती अन्य भाषाहरू बोलेन भनेको छ। ए, अन्य भाषा कुरा गरेको छैन, अगमबानी बोलेन, तिमीहरूको नाउँमा भूतहरू त पाएन भनेको छ। 23 भनेको छ अधर्म काम गर्ने हो, मबाट दूर हो भनेको छ। अब उता मत्ती 22:14 के भनेको छ, बोलाएको धेरै छ, चुनिएको थोरै छ भनेको छ। मैले भैँसीको मासु छोडेपछि मात्रै मलाई चुनेको मैले देखेँ। एक मुठी एउटै यतिको हात मात्रै मैले देखेँ। अनि त्यो हातले एक मुठी गहुँको दाना ल्याएर मेरो अगाडिबाट पुरुषै राखेको भुइँमा, त्यहाँबाट एउटा दाना टिपेर चाहिँ मलाई देखाएको देखेँ। त्यो बेलामा चाहिँ शनिबारको दिन 2 घन्टे सङ्गति गर्दथ्यो। मण्डली मिलेर आउने जति मिलेर शनिबारको दिन चर्चमै 2 घन्टे प्रार्थना गर्दथ्यो, प्रशंसा गर्दथ्यो। त्यतिखेर चाहिँ मलाई त्यो दर्शन देखाएको हो। अनि यो ठुटे हात चाहिँ के हो, न भूतको हो न त मान्छेको हो, शरीर देख्दैन भनेर म क्वेसन गर्दै थिएँ। त्यो चाहिँ पवित्र आत्माको हात हो भनेर प्रभु येशूको आत्माले बोल्नुभयो। प्रभु येशूको आत्माले भन्दा तपाईँलाई छक्क पर्छ होला। तपाईँले यूहन्ना 14:23 गएर हेर्नुहोस् त, जसले मलाई प्रेम गर्छ त्यसलाई म प्रेम गर्नेछु र मेरो पिताले उसलाई प्रेम गर्नुहुन्छ र हामी आउनेछौँ र त्यसका बास गर्नेछौँ भनेको छ। प्रभु येशूको पछाडि दिनमा आत्मा भएर म मण्डलीमा के काम गर्छु भन्ने कन्फिडेन्ट उहाँले पहिल्यै पाइसक्नु भएको थियो र त्यो वचन उहाँले बोल्नु भएको पछाडि पुरो भयो। तर भैँसी र सुँगुर खानु हुँदैन, अनि चाहिँ पुरो भएको तपाईँले देख्नुहुनेछ। सबै वचन तपाईँले स्वीकार्नु हुने छैन, तर तपाईँकै आत्माले देखेपछि अनि तपाईँले विश्वास गर्नुहुनेछ। र यो बारेमा बोल्नुपर्दा पवित्र आत्माको वक्तव्यमा मैले बोलेँ, तपाईँले टाइम टाइम समय समयमा अन्य भाषा चाहिँ बोलिराख्नु पर्नेछ। जब पवित्र आत्माले बप्तिस्मा दिनुहुन्छ नि, तब तपाईँले जोड गर्नु पर्दैन। तपाईँको सेवकाई त मेरो लागि त धेरै हो, धेरै भएको छ, ओभर भएर पोखिरहेको छ सेवकाई त, तर टुङ्गोमा नपुगेको कारणले गर्दा के तपाईँले यस्तो हुन चाहन्छ? प्रभु येशूले भन्नुभएको छ, जग त सुरु गर्छ तर अन्त्य गर्न सक्दैन, पुरा गर्न सक्दैन भनेको छ। लुका 14 अध्यायमा गएर पढ्नुहोस् न, जग त थाल्छ तर पुरा गर्न सक्दैन भनेको चाहिँ सेवकाई त गर्छ, विश्वासी भयो सेवा गर्छ, तर के छ, शरीरको अन्त्य भएपछि स्वर्ग जाने काम गर्न सक्दैन, बिचमै बिटुलो भइरहेछ। तब भने तपाईँको सेवकहरूलाई पनि क्रिस्चियन मण्डली भनेको चाहिँ सुँगुर खानुको लागि मण्डली हो, क्रिस्चियन हुनु होइन। सुँगुर छोड्नुको लागि चाहिँ क्रिस्चियन हुनुपर्छ। तपाईँको दास अगुवाहरूले भन्नुहोस्, मलाई धेरै ताडन दिएको छ, सेवा आइतबार दिन वचन बोलाइमा धेरै घोचेर बनेको सुनेको छु। एल्सदाईको सेवा अगुवाहरूले चाहिँ खालि माटोले बनेको ईश्वरको नाम मात्रै मात्रै भनेको भनाइ गरिबस्छ। यस कारणले गर्दाखेरि मलाई प्रभु येशूको आत्माले, कोही बेला पवित्र आत्माले त्यो मण्डलीमा लिएर जाँदाखेरि मलाई चर्चभित्र पसाउनु सकेन। बाहिर उज्यालो चाहिँ छ, त्यहाँ भूतप्रेत घुमडिल गर्दो रहेछ। त्यो म त्यहाँ गएर टक्कै देख्न थाले बित्तिकै भूत पनि, कालो भूत पनि निस्केर भाग्दै गरेको देखेँ। सर्प तल बारको फेदबाट सर्प पस्नु खोज्दै रहेछ भित्र, त्यो सर्प पनि निस्केर भागेको देख्यो।
पवित्र आत्माको शक्ति, तर चर्चभित्र पसाउन सकेन। अनि चर्चभित्रबाट निस्केर आउने आत्मा पनि, मान्छेको आत्मा पनि पुरै अशुद्ध आत्माले कभर भएको देखाएको छ। भने संसारको त्यो थोकहरू, माटोले बनेको ईश्वरको नाम बोल्नु पिटिक्कै हुँदैन, एकदम निष्कलम हुनुपर्छ। पावलले भनेको छ निष्कलम सेवा हुनुपर्छ। त्यो अशुद्ध नामहरू निस्किनु हुँदैन। जब निस्किँदा के हुन्छ त भन्दा अन्धकारको शक्तिले जित्छ, उज्यालो निस्केर भाग्छ। त्यो नाम बोलेकोले गर्दा नाम फेरिदिनुहुन्छ तपाईँले, एकदम राम्रो कुरा हो। अनि त्यो माटो बनेको नाम पिटिक्कै पुकार्नु हुँदैन। यदि त्यो माटोको नाम मात्रै बोलिरहन्छ, सही प्रभुको वचन घुर्दैन, प्रार्थनामा जति कति 3 घन्टा अरे 5 घन्टा अरे 6 घन्टा अरे प्रार्थना गर्नुपर्छ भन्ने मात्रै छ, त त्यत्रो लामो प्रार्थना गर्छ त उसले खोइ दर्शन देखेको। प्रभु येशू आत्मा हुनुहुन्छ, उहाँले अलरेडी बोल्नुभएको छ। प्रभु येशू येशूका आत्मा यसरी बोल्नुभयो भनेको छैन। प्रेरित पावलले भनेको छ प्रभु आत्मा हुनुहुन्छ। कोरिन्थीको पुस्तक 3 अध्यायमा पढ्नुहोस् तपाईँले, दोस्रो कोरिन्थी 3 अध्यायमा हो कि पहिलो कोरिन्थी 3 अध्यायमा होला, प्रभु आत्मा हुनुहुन्छ भन्ने बोलेको छ। रोमी 8:9 पनि बोलेको छ, यदि परमेश्वरको आत्मा तिमीहरूमा हुनुहुन्छ भने पाप स्वभावमा होइन, धार्मिकतामा हुन्छ। तर ख्रीष्टको आत्मा हुनुहुन्न भन्दा उहाँको हुँदै होइन भनेको छ। मण्डलीमा एकजनाले, धेरै नभए एकजनाले प्रभु ख्रीष्टको आत्मा बोक्नु आवश्यकता छ अथवा पवित्र आत्मा बोक्नु आवश्यक छ। ट्रिनिटी गड भन्छ। त्रिएक परमेश्वरले चाहिँ एउटै काम, एउटै धार्मिकताको काम गर्नुहुन्छ, पिता पुत्र पवित्र आत्माले। तपाईँले कोरिन्थीको पुस्तकमा पढ्न सक्नुहुन्छ। र भनेदेखि यो प्रकारले तपाईँ जान्नुहोस्, यदि तपाईँको दासले सपना दर्शन, प्रार्थना दर्शन देख्दैन भनेदेखि चाहिँ तपाईँले टाइट गर्नुपर्ने कुराहरू छ। तपाईँले नरक जानु उचित छ कि त्यत्रो सेवा गरेर महिनामा कमाएको रुपियाँबाट दशांश दिएर सेवा गर्नु परेको छ? त्यो पैसा भेला पार्नुको लागि मात्रै दास हुने हो त? म चाहिँ अगमवक्ता हो। यो बेलामा प्रभु येशूको आत्माले आजै बिहानी पनि मलाई यस्तो सपना देखाउनु भयो। एल्शदाईको चर्चको मण्डली देखाउनु भयो पहिला, अनि त्यहाँदेखि सेतो ज्योति देखाउनु भयो, अनि त्यहाँदेखि आगोको भुप्रा देखाउनु भयो। आगोको भुप्रा एकदम रातो, अब फलाम पोलेर पोल्दाखेरि कस्तो रातो हुन्छ नि, त्यस्तै भुप्रा यतिको देखाउनु भयो। 100जना मान्छे एकैचोटि ताप्न सक्ने भुप्रा देखाउनु भयो आगोको। त भने आगोको शक्तिले त्यो आत्माहरू भेला पारेर ल्याएर देखाएको रहेछ। र यसको उत्साहले म आज गवाई दिँदैछु। अब हेर्नुहोस्, परमेश्वर सत्यका आत्मा हुनुहुन्छ। तपाईँले यूहन्ना 4:18 कसरी पढ्नुहुन्छ तपाईँले? त भने उत्पत्तिमा हेरौँ, याकुबको छोरा अब्राहमसँग त आम्ने सामने परमेश्वर बोल्यो भनेको छ, हुनु पनि सक्छ। तर याकुबको समयदेखि चाहिँ अब्राहम, इसहाक, याकुब अनि याकुबको छोरा कान्छा छोरा योसेफलाई सपना दर्शन दिएर अगमवक्तामा नियुक्त गर्दै थियो। उहाँले सपनामा देखेर दाजुभाइ र ऊ धानको बिटा खेतमा गएर धानको बिटा बाँधे अरे, अनि उसको चाहिँ बिटा ठाडो भयो अरे, दाजुभाइको बिटा चाहिँ आएर उसलाई दण्डवत गर्दै गरेको देख्यो भनेको छ। दण्डवत भनेको चाहिँ ढोक्दै गरेको देख्यो, यसो ढोक्दै गरेको देख्यो। अनि त्यो सपना अब उसले केलाउन जानेन, त्यसले गर्दाखेरि जस्तो सपना त्यस्तै बताइदियो। अनि बताउँदा दाजुहरूले डा गरेर खाटामा लगाएर हालिदियो भनेछ। फेरि अर्को सपना देखेर अरे, घाम जुन तारा आएर उसलाई दण्डवत गर्दै गरेको देख्यो अरे भनेर त्यो बताएको छ। मिश्र देशमा लगेर बेचिदिएको छ। अनि बेचिदिएपछि के भयो, ऊ त्यही देशमा पोर्थिमरको छोरी बिहे गरिदियो। अनि बिहे गरेर ऊ त्यहाँ बस्यो। त्यहाँ बस्यो, त्यहाँ जेलखानामा परेको थियो। अनि त्यो राजाले, मिश्र देशको राजाले, त्यो परमेश्वरको नामै नलिने राजा, उसले सपना दर्शन देखेर, दर्शन होइन सपना देख्यो। त्यो सपना सबै उसको ज्ञानी ज्ञानी जोगी फोगी सबैलाई केलाउन लाउँदाखेरि सकेन। अनि यो सपना कसले केलाउन सक्छ भन्दाखेरि पहिलाबाट गवाई तयार हुँदै थियो, उसले कतिजना झेलखानमा बस्नेको सपना दर्शन केलाएर भन्दाखेरि ठिक्कै ठिक्कै निस्केर गएको दिने उसलाई झुन्ड्याएर मारेको छ त्यो मिश्र देशको राजाले। त्यो योसेफलाई होइन, अरूलाई, उसको मुनिको पदकोहरूलाई झुन्ड्याएर मारेको छ। अनि उसले बोलेको वचन पुरा भयो भनेर अरूलाई चाहिँ थाहा भइरहेको थियो। अनि उसले केलाई दिन्छ सपना भनेर गवाइदिएको छ। अनि त्यो योसेफले निकालेर लगेर सपना दर्शन केलाउन लाउँदाखेरि, राजा मैले पत्याएको, मैले भनेको गवाई सुन्नुहोस् या नसुन्नुहोस्, र म परमेश्वरसँग डराउँछु, म परमेश्वरको जन हुँ भनेर उहाँलाई गवाइदिएको छ। अब 7 वर्षको अनिकाल आउँदैछ, तपाईँको सपनाले चाहिँ देख्दाखेरि 7 वर्षको अनिकाल आउँदैछ, अन्न पानी भेला पार्नुहोस्, अनि अनिकाल सुरु हुन्छ, तपाईँको राज्य बाँच्नेछ भनेर भनेछ। नभने पत्याएर चाहिँ उसले रासन पानी सबै भेला पार्यो र त्यो रासन पानी अब पहिलो हक राजादेखि मुनि हक पनि उसलाई नै दियो योसेफलाई। तिम्रो हातदेखि मदेखि मुनि चाहिँ तिम्रो हातद्वारा मात्रै सबैले काम गर्नु पाउँछ भनेर अधिकार दिएको छ। अनि त्यहाँदेखि चाहिँ उता 7 वर्षको अनिकाल सुरु हुँदा त उसकै दाजुभाइहरू पनि अन्न पानी किन्न, अनि उसकै दाजुभाइ पनि इजरायलमा रासन पानी के अरे मकै धान चामल के के थियो भने अब त्यो सकेर इजरायल के अरे मिश्र देशमा अन्डा छ अरे भनेर किन्न पुगेको छ। योसेफकोमा पुग्यो। उसले भाइहरू दाजुहरू चिनिहाल्यो। अनि कतिजना छ दाजुभाइ, तपाईँको कान्छा भाइ चाहिँ कहाँ छ भनेर सोधेको छ। उही कान्छा भाइ हो योसेफ नै। अनि कान्छा भाइ त खोइ उहिले नै हराएको, कता गयो गयो हामीसँग छैन भनेको छ। त्यसो भने त्यो कान्छा भाइले लिएर आउनु, एकजना चाहिँ यहाँ बस्नु अनि अरू चाहिँ अन्न पानी लिएर जाऊ भनेछ। अरूले चाहिँ अन्न पानी बोकाएर पठाइदियो। एकजनालाई चाहिँ थुनामा राखेर उहाँ पुग्दा कान्छा भाइ छैन, सल्लाह भयो घरमा कान्छा भाइ लिएर आउनु भनेको छ, अब कता गएको छैन भनेर चाहिँ बाउ लिएर गएछ। अनि बाउ लिएर जाँदाखेरि बाउ छ र चिना चिन भयो, अँगालो मारा भएर रुन थाले। अनि त्यसो भएर चाहिँ अनि त्यो जेलखानमा भएको पनि छोडी पठायो। तब भने अब उसलाई परमेश्वरले कि अगमवक्ता नियुक्त हुनुको लागि त्यो दर्शन दिएको थियो त। तब भने यहाँ बुझाइछ उसलाई अगमवक्ता नियुक्त गर्दै थियो। कसरी पनि यसरी सुन्नुहोस् त पनि। त्यो दर्शन दिएर चाहिँ अब परमेश्वरले चाहिँ के गर्दै थियो भने अन्य जातिहरूले परमेश्वरको नाउँ मात्रै लिन्छ, परमेश्वर सेवा चाहिँ गर्दैन, अनि परमेश्वरलाई चिनोस् भनेर उसले 7 वर्ष खण्डका ल्याउँदै थियो उहाँले। किनभने अन्न पानी अब अगमवक्ता योसेफलाई नियुक्त गर्दै थियो। अगमवक्ताको कुरा सुनोस्, गवाई सुनोस्, अनि सबैले मानोस्, अनि उनले चाहिँ 7 वर्षको अनिकालमा बाँच्न सफल हुनेछ, मिश्र देशको राजा जस्तै अन्न पानी प्रशस्तै हुनेछ, अनि अन्य जातिहरूको बिचमा चाहिँ 7 वर्षको अनिकाल पर्नेछ, तिनीहरूले त्यो इजरायलको बिचमा अन्न पानी देख्नेछ, अनि यिनीहरूमा चाहिँ आशिष छ भनेर बुझोस् र सबैजनाले परमेश्वरको आराधना गरोस् भनेर चाहिँ उहाँले अगमवक्तामा नियुक्त गर्दै थियो। तर अगमवक्तालाई जहाँ लगेर बेच्यो नि त्यहीँ आशिष भयो। तिनीहरूले परमेश्वरको आराधना त गरेन मिश्र देशकोहरूले, ऊ योसेफले मात्रै गर्यो। तर अगमवक्ता जहाँ पुग्यो त्यहीँ आशिष भयो नि त। कुरा यसो छ। र यहाँ के भनेछ, कोही शिक्षकहरू कोही अगमवक्ताहरू भनेछ। अगमवक्तालाई निभाउनु नै मण्डलीहरू नरकमा जानु हो। अघि देखायो नि कालो हो, यस्तोले ढाक्छ अनि शरीरको अन्त्यपछि नरकमै जान्छ। आत्मा तयार छ कि छैन भनेर देख्नुको लागि चाहिँ अगमवक्ता होस् या अगमवक्ती होस् हुनुपर्छ। र यो कुरा जान्नुहोस्। मैले आफै जानेर, मलाई पवित्र आत्माले पनि भनेन, फेरि भैँसी छोड, खानु छोड, सुँगुर खानु छोड भनेर भनेन। र बाइबलमा पढेर बुझेँ मैले। लेवी उत्पत्तिबाट अब नखानुको लागि म तपाईँलाई भन्छु, सबैको पाइ बताएर मात्रै काफी छैन। उत्पत्ति 7:8 भने नुहाको जातमा शुद्ध र अशुद्ध प्राणी हालियो भनेको छ। त्यहाँनिर त्यसो भनेको छ भने यता लेवी 11:7 गएर हेर्नुहोस्, सुँगुर अशुद्ध हो भनेको छ। 44मा गएर हेर्नुहोस्, 45मा म परमप्रभु परमेश्वर पवित्र छु र तिमीहरू पवित्र हौ भनेको छ। अनि यता 1, 2, 3 मा भनेको छ, त्यसैको 45:1बाट लिएर 45, 46, 47सम्म गएर हेर्नुहोस्, 45, 46, 37, 47, 47सम्म गएर हेर्नुहोस्, खानु हुने र नहुने फेरि भेद जानेर खाऊ भनेको छ त्यहाँनिर। 1, 2, 3 मा पनि मोशा गएर भनिदियो इजरायललाई, सुँगुर नखानु भनिदेऊ, इजरायललाई गएर भनिदेऊ भनेर भनेको छ त्यहाँ। अब यहाँदेखि हेरेर हामी यर्मिया 29:11 हेऱ्यौँ भने मैले योजनाहरू चाहिँ नकोस्नेको लागि होइन, तिमीहरूको लागि बनाएको हो भनेको छ। 12-13 भनेको छ, तिमीहरूको सारा हृदयले खोजेर मलाई पाउनेछौ भनेको छ। म तिमीहरूको प्रार्थना ध्यानसित सुन्नेछु भनेको छ। किन आज विश्वासले प्रार्थना गर्दाखेरि चाहिँ प्रभुको स्वर सुन्दैन, पवित्र आत्माको स्वर सुन्दैन, परमेश्वरको स्वर सुन्दैन भने सुँगुरले चाहिँ छेकिदिन्छ, सुँगुर र भैँसीले चाहिँ छेकिदिन्छ। त्यो चाहिँ एउटा पर्दा हो। यतापट्टि विश्वासी क्रिस्चियन भयो है, यतापट्टि परमेश्वर भयो, येशू प्रभुको आत्मा भयो, पवित्र आत्मा भयो, अनि यो विश्वास सुँगुर भयो, सुँगुर र भैँसी भयो। अनि यो कुरालाई खाइदिएपछि चाहिँ यताको आवाज उता छिचलेर जान सक्दैन। अनि यो सुँगुर भैँसी नखानेहरूको चाहिँ अन्य जातिहरू प्रभुमा विश्वास नगर्नेहरूको पनि आवाज सुनिन्छ। फेरि मेरो ज्वाइँ, बहिनी ज्वाइँ बल थियो, उस र मेरो एउटा सल्लाह भएको थियो, ऊ बुद्धिस्टको हो, हामी एउटै कम्पनीमा काम गर्थ्यौँ। अनि उसले बेलुका प्रार्थनामा जे भन्यो नि त मैले प्रार्थनामा सुने। उसले प्रार्थनामा होइन, सरी, उसले बेलुका जे भन्यो नि, जे बोलेको थियो, मनमा सोचेको थियो, मनमा सोचेको कुरा हो, सोचेको थिएँ, म प्रार्थना गरिरहँदाखेरि मैले टक्कै सुने, यो दाजुभाइ खर हुँदछ भनेको मैले सुने। त भने यो त भने नखानेहरूको चाहिँ अन्य जातिको पनि आवाज ल्याएर सुनाउँछ कि उसको उद्धार भएको छ त। त भन्नाले गर्दा यो सुँगुरले चाहिँ छेकिरहेको छ कि तब तपाईँ स्वर्ग जान सक्दैन र आत्मामा। त भने सुँगुर र भैँसी मात्रै खान छोड्नुहोस्, तपाईँले स्पष्ट रूपले प्रार्थना गरेको एउटै पनि खेर जाने छैन, सपना एउटै पनि खेर जाने छैन, परमेश्वरको दर्शनहरू देख्न पाउनेछ। मैले अघि येशूको कुरा भन्दै थिएँ, सरी मैले अलिकति कुरा अर्कोपट्टि सुरु गरेँ। उत्पत्ति 37:5बाट 10सम्म गएर हेर्नुहोस्, याकुबको छोरा योसेफले देखेको सपना दर्शनको कुरा छ त्यहाँ, सपना मात्रै भनेको छ। उत्पत्ति 37बाट लिएर 42 अध्यायसम्म तपाईँले पढ्नुहोस् यसको हिस्ट्री जान्नुको लागि। 42:18 भनेको छ, म परमेश्वरसँग डराउँछु भनेको छ। त्यहाँ अरूले गवाइदिएको छ योसेफसँग परमेश्वर हुनुहुन्थ्यो भनेर भनेको छ। त भने त्यसरी जाँदाखेरि अब येशू प्रभुले के भन्नुभएको छ, प्रत्येक अगमवक्ताले दर्शन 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 भनेर, दर्शन भनेको प्रार्थनामा देख्यो, सपनामा देख्यो, परमेश्वर बोल्यो, यो कुरा हो। र अब येशू प्रभुले के भन्नुभयो त दर्शनको बारेमा कुरा गरेन। यूहन्ना 14:26 भनेको छ, जब सल्लाहकार अथवा पवित्र आत्मा आउनुहुन्छ तब तिमीहरूलाई सबै कुरा सिकाउनु हुनेछ भनेको छ। पवित्र आत्मा आउनुभएछ, सबै कुरा सिकाउनु हुनेछ। प्रेरित पावलले पनि पवित्र आत्माको पुरै व्याख्यान गरेको छ। पावलको वचन विपुलो भएको छैन, तर अहिलेको सेवाकारी चाहिँ बिटुलो भएको छ। न त येशूको वचन नै, न त पावलको तर्फमै उल्टा उल्टा सेवाकाई गरिरहेको छ। पवित्र आत्माको सेवा नगरेपछि उल्टो भयो है। त यस प्रकारले तपाईँले जान्नुपर्ने आवश्यकता छ। मैले अघि भन्दै थिएँ लेवी 11:1, 2, 3 देखि मैले भन्दै थिएँ। अब त्यहाँबाट लिएर आउँदा यर्मियाको पुस्तक 29 अध्यायको पनि मैले बताइदिएँ। अब यता प्रभु येशूले के भन्नुभयो त हेरौँ। प्रभु येशूले भन्नुभएन त, मर्कुस 11:22 भनेको छ, परमेश्वरमा विश्वास राख भनेको छ। परमेश्वरमा विश्वास राख, परमेश्वरको राज्यको रहस्य तिमीहरूलाई दिएको छ भनेको छ। मर्कुस 4:11 परमेश्वरको राज्यको रहस्य हो। अनि त्यहाँदेखि उता के भन्नुभएको छ, मत्ती 7:6 तिमीहरूको मोती र सुँगुरको अडी नफाल भनेको छ। प्रभु पाएर कमाएको मोती सुँगुरको अगाडि फाल्दा फाल्दा अनन्त जीवन सिद्धिजान्छ। सुँगुर खाने भैँसी खाने कोही पनि स्वर्ग जान सक्दैन रहेछ। त यसरी नै तपाईँले जान्नुहोस्, प्रकाश 3:7 भन्छ, जो सत्य छ, जो पवित्र छ भनेर, सत्य र पवित्र हुनु पर्यो। अनि जोसँग दाउदको साँचो छ भने दाउदको पालामा आफै राजा थिए, आफै अगमवक्ता थिए। उहाँले भजन सङ्ग्रह 91:16 गएर हेर्दाखेरि के भन्छ, सपना दर्शन दिएर म लामो आयु दिनेछु भनेर। जीवन परिवर्तन हुनुपर्छ पर्दैन भनेर चाहिँ सपना दर्शन दिनुहुन्छ। सपना दर्शनद्वारा देखाउनुहुन्छ, त यो प्रकारमा जाँदैछ, तैँले ढाड्दैछस् है, त अन्धकारमा पस्न आँटेको छ है भनेर पवित्र आत्माले सचेत गराउनु भएको देखिन्छ। भने यसै प्रकारले जाँदा जाँदै यशायाह 66:2 यदि परमेश्वरबाट तपाईँ आदर चाहनुहुन्छ भने तपाईँले यो वचनहरू रिसिभ गर्नै पर्छ, खानु नहुने कुरा चाहिँ त्यहाँ के भने, यदि तिमीहरू मेरो वचनमा काम छौ भने तिमीहरूलाई म आदर गर्नेछु भनेको छ। अब यतिवटा कथामा तपाईँले जान्नुहोस् कि पिता पुत्र पवित्र आत्मा रिसिभ गर्नको लागि, पवित्र आत्माको सेवकाई गर्नको लागि, पिता पुत्र पवित्र आत्मा तिनैको नाम लिएर सेवकाई गर्नको लागि निरुत्साही नहुनुहोस्, तपाईँ हौसिक हुनुहोस्। अनि तपाईँले यशायाह 60:1 वचनमा पुरा भएको तपाईँले देख्नेछौ। उठ प्रकाश मनाऊ, ज्योति आएको छ भनेको छ, प्रकाश आएको छ भनेको छ। प्रकाश कसरी आउँछ तपाईँले थाहा पाउनुहुन्छ, तपाईँको आत्मद्वारै देखेर। त भने प्रेरित 1:8, प्रेरित 2 अध्यायको 1 देखि लिएर 5 सम्ममा आगो, पवित्र आत्माको आगो र ज्योति, प्रभु येशूले दिनुहुने ज्योतिको अभिषेक तपाईँले पाउनुहुन्छ। अनिखेर तपाईँले माग्दाखेरि पुरानो नियमको अगमवक्ताको वचन क्लेम गरेर नमाग्नुहोस्। अगमवक्ताले तपाईँलाई शक्ति दिनु सक्दैन, उहाँहरू मानिस मात्र हो। प्रभु येशू भनेको उपदेशी पिताको साथमा पुत्रको रूपमा भएर आउनुभएको हो, उहाँले दिनुहुन्छ शक्ति। पुरानो नियमदेखि नै आउनुहुने पवित्र आत्मा चाहिँ दाउदले पनि पवित्र आत्मा विषयमा भनेको छ, पवित्र आत्मा एउटै हुनुहुन्छ भनेर। प्रेरित पावलले पनि पवित्र आत्मा एउटै हुनुहुन्छ भनेको छ। र एउटै हुनुहुन्छ चाहिँ परमेश्वर चाहिँ एउटै मात्रै हुनुहुन्छ। परमप्रभुले पठाउनु हुने पवित्र आत्मा परमेश्वर चाहिँ एउटै हुनुहुन्छ र उहाँले एउटै अगमवक्तालाई मात्रै नियुक्त गर्दै जानुहुन्छ। एउटा पुस्ता सक्यो अर्को पुस्तालाई, एउटा पुस्ता सक्यो अर्को, त्यो पुस्ता सक्यो अर्को पुस्तालाई, त्यसो सर्दै आउनुहुन्छ। तर नयाँ करारमा किन प्रशस्तै भयो अगमवक्ता? नेपालमा हेरेर चङ्गाइको काम गरिरहेछ, इन्डियामा हेरेर गरिरहेछ, अमेरिकामा हेरेर गरिरहेछ, साउथ अफ्रिकामा हेरेर चङ्गाइको काम गरिरहेको छ, अब साउथ कोरियामा हेऱ्यो त्यो चङ्गाइको काम गरिरहेछ, चाइनामा हेऱ्यो गरिरहेछ, अब देशै पछि छ। पवित्र आत्मा त थुप्रो रहेछ भनेको गर्दाखेरि चाहिँ यस्तै सेतो चौक ज्योति हुनुहुन्छ। पिताको पनि चौक सेतो ज्योति, पुत्र येशूको पनि चौक सेतो ज्योति हुनुहुन्छ। अनि त्यो ज्योति चाहिँ बाँडिन्छ, अनि बाँडिँदाखेरि चाहिँ सबैलाई पुग्छ। पिताले चाहिँ त्यो ज्योति बाँड्नुहुन्न, अशुद्ध हुन्छ भनेर उहाँले सेपरेटमा जोगाएर राख्नुहुन्छ। पुत्र येशूले चाहिँ पहिले ज्योति पठाउनुहुन्छ, शक्ति काम गर्नुहुन्छ, त्यहाँबाट उच्छालित होस्, हौसिक होस्, हौसला पाओस् भनेर ज्योति पठाउनुहुन्छ। सबैले पवित्र आत्माको लक्ष्य पाउनुहुन्छ। मण्डलीका आमाहरू बाउहरू सबै स्पष्ट हुन्छ। र भने तपाईँले यूहन्ना 14 यूहन्ना 12:35, 36, 46 वचन पुरा भएको देख्नेछ। म संसारमा ज्योति भएर आएको छु, तिमीहरू ज्योतिमा रह। कोही अन्धकारमा रहन्छ भने ऊ आफू कहाँ गइरहेछ थाहा पाउनेछ। तपाईँले जब पवित्र आत्मा रहनुहुन्छ नि तपाईँमा, तपाईँ भोलि कहाँ जानुपर्छ बेलुका प्रार्थना गर्दा तपाईँ कुन प्रकारले जाने रहेछ त, प्रभुको आत्मालाई कसरी साथी पुऱ्याउनुहुन्छ पवित्र आत्मा भनेर तपाईँले स्पष्ट रूपले जान्नुहुन्छ। र भन्दा यो कवि निकै लामो पनि भयो, सरी भन्न चाहन्छौँ। र विशेष गरेर बढी चाहिँ सपना दर्शनबाट देखाउनुहुन्छ। म यसमा फेसबुकमा पनि हालिदिनेछु। यदि तपाईँ कसैले पाउनुभयो भने यो गवाही चटक्कसँगले सेभ गरेर राख्नुहोस्। तपाईँले के गर्नु भने तपाईँको फोन नम्बर मोबाइलमा सेभ गर्नुहोस् नाम लेखेर, अनि तपाईँले यो भिडियो भेटेको सेयरमा जानुहोस्, यसो तिर भएको हुन्छ, यसो तिर, अनि त्यो तिरमा छुनुहोस्, थाहै छ तपाईँलाई होला, अनि त्यसमा छुनुहोस् अनि म्यासेजमा जान्छ, म्यासेजमा गएर तपाईँले सेभ गर्नुभएको नम्बरमा सेभ गरेर राख्नुहोस्, अनि जसलाई पनि पठाउन सक्नुहुन्छ फोन नम्बरबाट तपाईँले। र तपाईँको अगुवालाई पनि सेभ गरेर दिनुहोस् अनि सुन्नुहोस्।
सत्य गवाई सुन्नुहोस्। अगमवक्ताको यो नयाँ करारमा अगमवक्ताको सत्य गवाई सुन्नुहोस् र यो गवाई नस्वीकार्नेहरूमा चाहिँ लुका 10:16 वचन पुऱ्याउनुहोस्। तिमीहरूको कुरा सुन्नेले मेरो कुरा सुन्छ, तिमीहरूलाई स्वीकार गर्नेलाई मलाई स्वीकार गर्छ भनेको छ। अगमवक्ताहरू भन्नाले गर्दा कहाँ छ वचन? झुटो अगमवक्ता मात्रै हेर्छ। मत्ती 7:15बाट हेरेर संसारमा झुटो अगमवक्ताहरू आउनेछ भनेर यही बारेमा मात्रै बोलेर गएको छ मण्डलीहरू अहिले। तर साँचो अगमवक्ता आउनेछ भनेर थाहा छैन। यसै कारणले गर्दा नरकमा जाने योग्यको छ मण्डली। तपाईँले यो बारेमा मत्ती 23:31बाट लिएर 34सम्म पढ्नुहोस्। पुरानो नियमको जनहरू जस्तो नहोस्, अगमवक्ता मार्नु मात्रै नखोज्नुहोस् तपाईँहरू। त्यहाँनिर म अगमवक्ताहरू पठाउँदैछु, ज्ञानी ज्ञानी पुरुषहरू पठाउँदैछु भनेको छ। कसरी पठाउनुहुन्छ भने पवित्र आत्माले भर्छ, अनि भरेपछि प्रभु येशूको आत्माले अराउँछ, त्यो ठाउँमा गएर प्रचार गरिदियो, त्यहाँ बिमारी छ, यस्तो खालको बिमारी छ, उसलाई प्रार्थना गरिदियो, चङ्गाइ गरिदियो भनेर सिकाउँछ, के अराउनुहुन्छ। अनि त्यहाँदेखि आफू जानु पर्यो। म गएको छु मण्डलीमा, गएर प्रार्थना गरिदिएको छु। जो परिवार सबैको घरमा होइन, परिवर्तन हुने, गाजलले विष नलाउनेको घरमा मात्रै त्यसै त्यो अब सुनिन्छ। भने अब यो कुरा तपाईँले पत्याउनुहुन्न भने लुका 13:26बाटै पढेर जानुहोस्। आधारमा काम गर्नेहरू दुष्ट हो, मदेखि दूर हो भनेको छ अगाडि 27मा। 28मा हेऱ्यो भने अब्राहम, याकुब, इसहाक र सबै अगमवक्ता स्वर्गीय राज्यको भोजमा बसेको देख्नेछौ, तर राज्यको सन्तान चाहिँ बाहिर अन्धकारमा फालिनेछ भनेर राज्यको सन्तान क्रिस्चियनहरू सबै राज्यको सन्तान भएको, तर क्रिस्चियनहरू पनि फालिने योग्यको भइरहेछ पवित्र आत्माको इच्छाले देखाउनु हुँदा। त भने पास्टरहरूलाई चाहिँ फेरि भनेको छैन, किनभने शिक्षकहरू हो, उनीहरूले चाहिँ फाल्ने छैन र स्वर्ग र नर्कको दर्शन देख्ने भन्दाखेरि नरकमा पास्टरहरू आगोमा तडपिरहेको थियो भनेर गवाई दिएको छ। धरानको रोजी लिम्बूले आर्मीको ज्याकेट लगाएर दिएको गवाईमा त्यो कुरा बोलेको छ। अर्को पनि भेटाएको थिएँ मैले, पास्टरहरू नरकमा तडपिरहेको भने म पनि पुगेँ नरकमा त, तर मेरो आत्माद्वारा तर मैले स्पष्ट रूपले यो यो हो भनेर चिन्न चाहिँ सकिनँ, देख्ने देखेर आएँ। त भने अगमवक्ताहरू चाहिँ जसरी हुन्छ आत्माले रात दिन रात दिन होसियारी गराउनुहुन्छ, नरक जाने काम पर्दैन सत्य अगमवक्ताले। तर झुटो अगमवक्ताले चाहिँ जान्छ नरक। त भने पास्टरहरूले चाहिँ किन जति लामो प्रार्थना गर्छ, प्रार्थनामा पवित्र आत्मा बोल्नुभयो, पवित्र आत्माले देखाउनु भयो, प्रभुको आत्मा बोल्नुभयो, छैन, जिरो पोइन्टमा छ त। कि पास्टरको आत्मा पनि मरिसक्यो, एल्सेदाईको चर्चको दास अगुवाहरूको पनि आत्मा मरिसक्यो, प्रभु पाएर चाहिँ आत्मा मऱ्यो, आत्मा बाँचेन। बाँचेको आत्माले पवित्र आत्माको दर्शनहरू देख्दछ, तर दियो र मासु खानु हुँदैन, सुँगुर भैँसी खानु हुँदैन। अनि चाहिँ म बाँचेको रहेछु भन्ने कुरा थाहा पाउनेछ। यूहन्ना 1:3 भनेको छ नयाँ गरी जन्मिनु भनेको छ। 5मा भनेको छ आत्माद्वारा हामीले जानिनुपर्छ। आत्माद्वारा जानेन भने स्वर्ग जान सक्दैन। आत्मा र प्राण शरीरले स्वर्ग जान सक्दैन नयाँ करारमा। बादलको सवारी पर्खेर बस्यो भने बादलको सवारी त संसारको अन्तिममा आउने हो। हो, यो वचन सत्य हो, तर संसारको अन्तिममा त तपाईँ जीवित रहन सक्छ संसारको अन्त्यसम्म। जब स्वर्ग जान सक्दैन, अन्धकारले पक्रेर तपाईँले नरकमा लगिहाल्छ। तपाईँले यो सत्यको भए तपाईँ सुन्नुहोस्। म चाहिँ स्वर्ग नर्क अनि मण्डली पवित्र आत्माको इच्छाद्वारा देख्न सक्ने जन परेँ म चाहिँ। र प्रेरित पावलकै वचन पढाउनुहोस्, तब तपाईँले थाहा पाउनुहुन्छ। र भन्दै यो भागलाई म यति राख्न चाहन्छु। मलाई त त्यो दुईवटा मासु खानु छोडेपछि सबै मासु छोडाउनु भयो। मासु खाएको त मुखमा कुनै कुन खाइरहेको मुखबाट त्यसले चुहिरहेको देखायो, जब खायो त्यो देखाइहाल्छ। कुखुरा बाख्रा खसी यो टट्टलै खानु मैले छोडेँ। ल त ठिकै छ, हाम्रो शरीर त छिनभरको लागि जस्तो हो, यो एउटा युगको लागि हो। शरीरको अन्त्यपछि त हाम्रो आत्मा र प्राण भनेको त अनन्तसम्म रहनुपर्छ। र सपनामा कति दुःख पाएको देख्छौँ, नरकमा कति तडपेको देख्छौँ, त्यो सबै आत्मा प्राण हो। अनि प्रभु राज्यमा पुग्यो भने सधैँ खुसी नै खुसीमा जिउनु पाउँछ, बादलको सवारीमा हिँड्नु पाइयो। ल ठिक छ, खाएर मात्रै हामी स्वर्ग जान सक्दैनौँ भनेर सबै मासु छोड्यो। अहिले म दुध घिउ सागसब्जी त्यति मात्रै छ। र भन्दै तपाईँको जीवनमा प्रशस्त आशिष र अनुग्रह होस्, त्रिएक परमेश्वरको सेवा गर्ने मन भएको होस्, तपाईँको मण्डलीमा ज्योति र आगोले छाउन सकेको होस् र कोही पनि नरक जाने योग्यको नहोस्। प्रभु तपाईँले सहायता गर्नुहोस् भनी म प्रार्थना गर्दछु प्रभु तपाईँ पवित्र अनि उच्च नाममा, आमेन। र भन्दै तपाईँको जीवनमा प्रशस्त आशिष र अनुग्रहले भर्न सकेको होस्। तपाईँको दासहरूलाई टाइट गर्नुहोस्। सधैँ माटोले बनेको ईश्वरको नाम मात्रै पुकार्न नदिनुहोस्, त्यो कुरा बन्द गर्नुहोस्। संसारको ईश्वरको नामहरू बोल्नु नदिनुहोस्। चर्चभित्र पवित्र पवित्र सेवा हुनुपर्छ, वचन बोलिनुपर्छ, अशुद्ध नामहरू नबोल्न नदिनुहोस्। अरू कुरा सेवा ठिक छ। यदि त्यो कुराहरू तपाईँले सम्झाउँदा ठुल्ठुलो कुरा गर्छ, मान्दैन, रिसाउँछ भने भोट सिस्टम बनाउनुहोस्, भोट लाउनुहोस्। त्यसो भने तपाईँलाई भोट लाउँछौँ हामी। जसले भनेको मान्छ, हामी मण्डलीहरूले भनेको मान्छ, उसलाई मात्रै हामी अगुवा दास बनाएर सेवा गराउन दिन्छौँ, वचन बोल्न दिन्छौँ। भन्नुहोस्, यस्ता नरकमा लाने खालको दासहरूलाई तपाईँले मण्डलीबाट भनौँ अगुवाबाट निकालेर मण्डलीमा राख्दा तपाईँलाई एउटा केही पनि दण्ड आउने छैन। तर पवित्र आत्माको दर्शन देख्ने अगमवक्तालाई चाहिँ त्यसो गर्यो भने चाहिँ अलिकति तपाईँको जीवनमा दण्ड पाउँछ फेरि। तपाईँले उनीहरूलाई भोट लाउनु, भोट सिस्टम बनाउनुहोस्, निकालिदिनुहोस्। मान्दैन भने पक्रिनुहोस्, हात खुट्टा बाँध्नुहोस्, भुइँमा लडाउनुहोस्, लुगा ओढाउनुहोस्, चिसो पानी खनाएर राख्नुहोस्। 3 दिन 3 रात चिसो पानी खनाएर राख्नुहोस्, केही पवित्र आत्माको बप्तिस्मा होस् त्यहाँदेखि उता चाहिँ। नभए तपाईँ नरक जान चाहन्छ भने ठिकै छ, हामी नरकै जान्छौँ भनेर चाहनुहुन्छ भने त्यस्तै रहनु दिनुहोस्। होइन, हामी स्वर्ग खोलिएको देख्नुपर्छ, स्वर्ग पुग्नैपर्छ भन्ने चाहन्छ भने त्यो काम गर्नुहोस्। यूहन्ना 1:47 भनेको छ, तिमीहरूले स्वर्ग खोलेको देख्नेछौ भनेर। यदि विश्वासी जीवित छँदै स्वर्ग खोलेको देख्दैन भनेदेखि त ऊ स्वर्ग कसरी जान सक्ने शरीरको अन्त्यपछि? तपाईँले यो सत्य गवाईले तपाईँले छान राख्नुहोस्। म फेरि पनि भन्दछु, मलाई चाहिँ जब भैँसो मासु छोडेँ नि, तब प्रकाशित वाक्य 2:17 लिएर 26 सम्मको वचन पुरा भयो। यहाँ एउटा दर्शन छ फेरि। जब म बेलुका प्रार्थना गरेर सुतेको थिएँ, एक ठाउँमा पानी बग्दै गरेर पुरा, अनि त्यहाँनिर चाहिँ कस्तो थियो भने सङ्लो पानी अलिक तर्न नसक्ने खालको बगिरहेको थियो, खोला बगिरहेको थियो। अनि अहो कति राम्रो पानी रहेछ भन्दै थिएँ म त। त्योभन्दा अगाडि चाहिँ माछाहरू पाटक र पेटिक उफ्रेर भाग्दै थिए। एउटा माछा मैले समाएर हेरेँ पनि, अनि मैले मार्न चाहिँ मारिनँ, हातमा थियो त्यतिकै मैले अर्को देख्न थालेको। त्यो पानी बाटोमा पुग्दा कालो सर्प चाहिँ थियो, त्यसले मलाई ठुङ्न आउँदै थियो। अब मलाई सकिने यसले भन्दै म सोचेँ त्यो मनमा, सपनाको मनमै। अनि सेतो पत्थर आएर मेरो हातमा बस्यो, पत्थर ढुङ्गा आएर मेरो हातमा टक्कै बस्यो। यसरी नै बस्यो, मैले यसरी थापेको थिएँ। त्यो सेतो ढुङ्गा हातमा आएर बसेपछि त्यो सर्प लुरुक्क भएर गयो, त्यहीँ सेलाकै भयो पानीभित्र। तपाईँले प्रभुले भनेको छ, जसले जित्छ त्यसलाई म गुप्त मन्नाको सेतो पत्थर दिनेछु भनेको छ। प्रकाश 2:17 पढेर जानुहोस्। र पाउनेले बाहेक कसैले थाहा पाउने छैन। अब सपनामा पाउँछ त विपनामा कसले थाहा पाउने होइन, आफूले मात्रै थाहा हुन्छ, गफी दिनु मात्रै थाहा पाउनु। भने यो वचन पुरा गर्ने व्यक्ति हो। तर त्यो व्यक्तिले के गर्नु छ अरे, माटोको भाँडा फोरेको चाहिँ उसले फोर्ने छ भनेको छ यहाँ। र फोर्ने भनेको यही हो, खानु नहुने कुरा नखानु, स्वर्ग खोलेको देख्नुपर्छ, प्रार्थनामा दर्शन देख्नुपर्छ, चङ्गाइको शक्ति काम हुनुपर्छ भन्ने कुरा चाहिँ यो हो। तोड्नुपर्छ, फोर्ने छ भने। तपाईँले मैले सबै कुरा सत्यद्वारा बताएको छु। तपाईँ जीवनमा आशिष र मण्डलीमा आशिष प्रशस्त भएको होस्। म प्रार्थनाद्वारा सुन्नु पाउनेछु। आज बिहान एल्सादाईको मण्डली, मैले प्रभु पाएको मण्डलीमा मण्डलीको जनहरू देखाएको कारणले गर्दा मैले यो बताएको हुँ। र प्रभु ईश्वरको पवित्र आत्मा र परमेश्वरको महिमा भएको होस्, तपाईँ जीवनमा आशिष भएको होस्। धन्यवाद छ। जय मसीह। फेरि भेटौँला।